प्रथम कुरो त यो हामीले बनाएको सरकार होइन, किन भन्दाखेरि डिस्कर्टमा हुन्छ नि इन्ट्रेस्ट ग्रुपले बनाएको सरकार हाम्रो सरकार हुँदैन। र अघि नै भनिहाल्नुभयो नि, हामीले अहिले विद्रोह गर्छौँ तपाईँको विरुद्ध। 100 दिन भइसक्यो, 100 दिनमा एउटा काम देखिया छैन हौ।
38 वर्षको बुढो जेन्जी हुन्छ अनि पानी बाँड्यो भन्दैमा जेन्जी हुन्छ,
संविधान चाहेको होइन, जेनजीले संविधान एक चाहेको होइन, दुई चाहेको होइन।
खेलाची गरेको युवा पुस्तालाई रगत चाट्ने काम कसैले नगरौँ, रगतमाथि राजनीति नगरिदिनु होला।
देशको अभिभावक को हो भन्ने कुरो चाहिँ सबैले छातीमा हात राखेर बुझ्नुपर्ने समय आएको छ। यहाँ राजावादी जादावादी कोही छैन, देशवादी छ।
हामी चुनावभन्दा अगाडि स्पष्ट चाहन्छौँ, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन भएर भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। यस देशका हरेक निकायमा राजनीति नियुक्ति छ, हरेक निकायहरू राज्यका संवैधानिक आयोगदेखि लिएर तल प्रदेशसम्म हरेक खालका राजनीति भर्ती केन्द्र भएका छन्। यी सबै निकाय पुनर्संरचना हुनुपर्छ।
अनि पानी बाँड्यो भन्दैमा जेन्जी हुन्छ। उहाँलाई पनि हामीले विश्वास गऱ्यौँ के, उहाँलाई पनि विश्वास गऱ्यौँ, छोडिदियौँ हामीले 3 महिना छोडे होइन।
आज शहीदहरूका सपनाहरू, आज घाइतेहरूका सपनाहरू, यो देशका 94 लाख जेनजीका सपनाहरू लत्याइएको छ। सुशीला कार्कीहरूको हिजोका दिनमा कुनै वैधानिकता पनि थिएन, अब औचित्य पनि छैन।
प्रथम कुरो त यो हामीले बनाएको सरकार होइन, किन भन्दाखेरि डिस्कर्टमा हुन्छ नि इन्ट्रेस्ट ग्रुपले बनाएको सरकार हाम्रो सरकार हुँदैन। र अघि नै भनिहाल्नुभयो नि, हामीले अहिले विद्रोह गर्छौँ तपाईँको विरुद्ध। 100 दिन भइसक्यो, 100 दिनमा एउटा काम देखिया छैन हौ। लाइक भरपर्दो ओ है हाम्रो सरकारले चाहिँ गर्यो भनेर भोलि आएर हामीलाई त उसै पनि पुरानो दलले हुन्छ नि न्यु खोजिरहेछ, अहिलेको सरकारले होइन त्यो बाटो दिइरहेछ न्यु खोज्ने।
अब तपाईँहरूले चाहिँ जस्तो किन आन्दोलन चाहिँ किन गर्नु पर्यो? तपाईँहरूले समर्थन गरेर डिस्कर्डमा भोटिङ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो।
मेरो हेर्नु है, अब त्यो डिस्काउन्ट भन्ने चाहिँ कस्तो कुरो हो भन्दाखेरि हजारौँ फेक अकाउन्ट बनाएर नि गर्न मिल्ने कुरो हो। त्यो कुरोमा चाहिँ मैले भोट दिएको चाहिँ सुशीला कार्कीलाई होइन, मेरो पर्सनली होइन, मैले दिएको भनेको बालेन शाहलाई हो। तैपनि ल ठिक छ, त्यति बेला परिस्थितिको अनुसारले थोरै इन्ट्रेस्ट ग्रुप मिलेर बनाएको सरकारलाई आज आएर तर हामीले पनि ल नि त भनेर एउटा चित्त बुझाउनु पर्ने ठाउँ थियो। किन भन्दाखेरि सुशीला कार्कीको ब्याकग्राउन्ड हेर्नु, प्रधान न्यायाधीश भएको मान्छे, ओमप्रकाश अर्याल आफै कानुनको मान्छे, भ्रष्टाचारीहरूलाई अलिकति कारवाही हुन्छ कि भनेर हामीले आशा गरेको थियौँ। तर आजको दिनमा हामीमाथि दमन गर्दैछ यो हाम्रै सरकार, सो कल्ड हाम्रो सरकारले, हाम्रो सरकार होइन यो।
तपाईँहरूले आज अनुमति नलिकन प्रदर्शन गर्नुभयो भन्ने आरोप छ कि सरकारको?
अनुमति हामीले लिएको छौँ, निवेदन दिइसकेका छौँ, हामीलाई पाएको छैनौँ।
अनुमति पाउनु भएको छैन नि त, अप्रुभ भएको छैन।
पाएको छैन। किन पाएको छैनौँ भने हामीले यिनीहरूको विरोध गऱ्यौँ नि त, त्यही भएर पाएको छैनौँ।
अब चाहिँ के गर्नुहुन्छ? जस्तो तपाईँहरूलाई माइतीघरमा उभिन दिएको छैन, आन्दोलन कसरी गर्नुहुन्छ?
आन्दोलन गरिराख्ने होइन,
तपाईँका साथीहरूलाई लिएर गइरहेछ, 4-5 जना भेला हुनु भएको छ, अब अरू त अप्सन छैन।
होइन यस्तो आवाज, युवाको आवाज दब्दै दबिँदैन। हामी कलम उठाएर पनि आवाज उठाउँछौँ, सडकमा उठाए पनि आवाज उठाउँछौँ, होइन सडकमै ओर्लेर पनि आवाज उठाउँछौँ। युवाको आवाज चाहिँ दब्दैन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ अन्तरिम सरकारलाई?
अहिलेको सरकारलाई अहिलेको सरकारलाई हामीले के भन्न चाहन्छौँ भने हाम्रो म्यान्डेट के थियो, 10-15वटा त हामीले हाम्रो मागपत्र बुझाइसक्यौँ। खेलाची गरेको युवा पुस्तालाई रगत चाट्ने काम कसैले नगरौँ, रगतमाथि राजनीति नगरिदिनु होला, हाम्रो मागलाई सम्बोधन गरिदिनु होला।
सुशीला कार्कीलाई विस्थापित गर्ने नै हो यहाँहरूको अब उद्देश्य कि अरू के?
र देश नचिन्दा र यो विदेशीको गोटी भएर आज देशले दुःख पाएको हो।
पक्राउ गर्नु पर्यो,
किनभने विगत लामो समयदेखि जनताले त दिएकै हो नि त गर भनेर, तर खोइ त प्रुफ देखाएको खोइ त, सबै भुँडी भर्ने र नातावाद कृपावादमा देश चलेर आज यो दुर्दशा भयो।
तपाईँ पत्रकार
राजावादी वादीको कुरै नगर्नुहोस्, यहाँ देशको कुरा गर्नुहोस्। जब राजाले त देशको कुरा गर्छन् भने हामी को हो राजावादी बन्ने? हामी राजावादी होइन, हामी देशवादी हो।
यो आन्दोलनमा राजावादीहरू घुसपैठ भए भन्ने आरोप छ के?
घुसपेट भएको छैन यहाँ, स्वतन्त्र हामी घुसपेट भएको छैन, तर देशको अभिभावक को हो भन्ने कुरो चाहिँ सबैले छातीमा हात राखेर बुझ्नुपर्ने समय आएको छ। यहाँ राजावादी जादावादी कोही छैन, देशवादी छ।
हवस्, धन्यवाद।
38 वर्षको बुढो जेन्जी हुन्छ अनि पानी बाँड्यो भन्दैमा जेन्जी हुन्छ। उहाँलाई पनि हामीले विश्वास गऱ्यौँ के, उहाँलाई पनि विश्वास गऱ्यौँ, छोडिदियौँ हामीले 3 महिना छोडे होइन। आशा थियो कानुन पढेको मान्छे ओमप्रकाश अर्याल, प्रधान न्यायाधीश भएको मान्छे सुशीला कार्की, अनि उहाँहरूबाट कस्तो कमजोरी काम भयो थाहा छ?
सरकार बन्दा समेत हस्ताक्षर भएको छैन, कसैको सम्झौता भएको छैन। सरकार बनिसकेपछि सम्झौता गर्छ कोसँग? जसले सरकार बनायो त्यससँग मात्र सम्झौता गर्छ। अनि भोलि पर्सि आउने दलहरूले सरकार बनाउँदाखेरि जवाब चाहिँ हामीले कोसँग माग्ने? कोसँग माग्ने हामीले जवाब? त्यो लागू कानुन लागू भएन भने जवाब चाहिँ, नैतिक जवाब चाहिँ हामीले कोसँग माग्ने? धरपकड दमन गर्दै आइरहेको छ। म लगायत मिराजका हाम्रो साथीहरूले निरन्तर सम्झौताको दिनदेखि नै हामीहरूले यसको विरोध गर्दै आइरहेका छौँ, गरिरहनेछौँ र गरिरहेका छौँ।
तपाईँको धेरै साथीहरू पक्राउ पर्नुमा चाहिँ कतिजना पक्राउ पर्नुमा केही थाहा छ तपाईँहरूलाई?
हामीलाई 7 जना भन्ने खबर आएको छ अहिले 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 यहाँबाट पक्राउ गरेको र अन्य साथीहरूलाई पनि विभिन्न किसिमका अनावश्यक मुद्दा लगाएर पहिलेदेखि पक्राउ गर्ने काम गरिरहेको छ अरे, जुन सम्झौता अनुसार पनि काम भएको छैन।
त्यो सम्झौतामा चाहिँ मुद्दा नलाउने भन्ने निर्णय भएको थियो होइन?
त्यहाँ सम्झौता, त्यो सम्झौता सम्झौता होइन, ललिपप हो। किनभने लोकतन्त्रमा सबैलाई समेटेर बल्ल सम्झौता गरिन्छ, त्यसमा खुल्ला विचार, खुल्ला वार्ता गरिन्छ। के गरेको थियो? 4 जनालाई राखेर म्यान्डेट गरेर संयोजन गरेर हुन्छ? त्यसको म्यान्डेट हामीले त्यो आइसकेपछि मात्र थाहा भएको। जेनजी त सबैको हरेक नागरिकको अधिकार थियो होला नि त, त्यहाँ के भइरहेछ भन्ने कुरा। हरेक नागरिकको अधिकार थियो होला नि त, त्यो अधिकारमाथि दमन गरेको त्यो सम्झौतामा। त्यो सम्झौता गर्ने मान्छेहरू पनि त्यस्तै छन्। अरू के भन्नु?
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? जस्तो सरकारले तपाईँहरूलाई
यो सरकारलाई हामीले 3 महिनाको टाइम दिएको हो, यो सरकारलाई 3 महिनाको टाइम दिएको हो। आशा थियो कानुन पढेको मान्छे ओमप्रकाश अर्याल, प्रधान न्यायाधीश भएको मान्छे सुशीला कार्की, अनि उहाँहरूबाट कस्तो कमजोरी काम भयो थाहा छ? सरकार बन्दा समेत हस्ताक्षर भएको छैन, कसैको सम्झौता भएको छैन। सरकार बनिसकेपछि सम्झौता गर्छ कोसँग? जसले सरकार बनायो त्यससँग मात्र सम्झौता गर्छ। अनि भोलि पर्सि आउने दलहरूले सरकार बनाउँदाखेरि जवाब चाहिँ हामीले कोसँग माग्ने? कोसँग माग्ने हामीले जवाब? त्यो लागू कानुन लागू भएन भने जवाब चाहिँ, नैतिक जवाब चाहिँ हामीले कोसँग माग्ने?
तपाईँहरूको त फेरि सुदन गुरुङ नै म जेनजीको नेता हुँ भनेर हिँडिरहनु भयो।
38 वर्षको बुढो जेनजी हुन्छ, अनि पानी बाँड्यो भन्दैमा जेनजी हुन्छ? उहाँलाई पनि हामीले विश्वास गऱ्यौँ के, उहाँलाई पनि विश्वास गऱ्यौँ, छोडिदियौँ हामीले 3 महिना, छोडे होइन, छोडे होइन। अनि यो हिसाबले हाइज्याक गर्न पाइन्छ? उहाँलाई पनि विश्वास गऱ्यौँ, रक्षालाई पनि विश्वास गरे, छोडिदियो ल, तिमीहरू अगाडि छौ जाऊ, नेताहरू भन जाऊ, छोडे होइन। गरे त काम तिनीहरूले, कस्तो नाटक गरे तिनीहरूले? सारा नेपाली जनतालाई ललिपप खुवाइरहेछन्। सारा नेपाली जनता मूर्ख छैन नि। हामी आन्दोलन यो निरन्तर चलिरहन्छ। अब यो आन्दोलन सुरुवात भइसकेको छ। हामी विगतका निरन्तर दिनदेखि आन्दोलन गर्दै आइरहेका छौँ। यो सरकारको विरुद्ध आवाज उठाइरहेका छौँ र यो सम्झौताको विरुद्ध पनि आवाज उठाइरहेका छौँ। किनभने यो सम्झौता एकदमै अलोकतान्त्रिक, निरङ्कुशवाद लोकतन्त्र सम्झौता भएको छ, जुन लोकतान्त्रिक जनताको मूल्य मान्यताभन्दा बाहिर गएको छ। यो।
जेनजीका मुद्दा र मागलाई लत्याएर चाहिँ आज बालुवाटार कुर्सीमा रमाइरहेका छन्। आज शहीदहरूका सपनाहरू, आज घाइतेहरूका सपनाहरू, यो देशका 94 लाख जेनजीका सपनाहरू लत्याइएको छ। सुशीला कार्कीहरूको हिजोका दिनमा कुनै वैधानिकता पनि थिएन, अब औचित्य पनि छैन। सुशीला कार्कीहरूले युवाहरूको आवाजलाई, युवाहरूका मुद्दाहरूलाई लत्याइएका छन् र अब सुशीला कार्कीहरूले 3 महिनासम्म कुनै पनि काम पुरा गरेन, बरु उहाँहरूले राज्य दोहनमा लागे। कसलाई हुन्छ ठेकापट्टा दिने, राजनीति सौदाबाजी गर्ने, केही स्वार्थ जेनजी समूहलाई साथमा लिएर यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने काम बाहेक केही पनि भएन। अब हामीले चाहिँ आजबाट हामी यो आन्दोलन रोकिँदैन। सुशीला कार्कीहरूले राजीनामा दिनुपर्छ। अब जेनजीहरू नै यो सरकारको नेतृत्व लिन तयार छन्। जेनजीले अब जेनजी मात्र अगाडि बढ्दैन, सबै पुस्तालाई अगाडि बढाएर जेनजी अगाडि बढ्छ। सर्वपक्षीय सरकार बनाएर यो देशलाई निकास दिनुपर्छ, संविधानलाई संशोधन र पुनर्लेखन गरेर यो देशलाई नयाँ ट्र्याकमा लैजानुपर्छ भनेर हामी यो ठाउँमा आएका छौँ। सुशीला कार्कीहरूले त्यो ठाउँ नछोडेसम्म हामी निरन्तर सडकमा रहन्छौँ।
अब आज चाहिँ किन प्रशासनले धरपकड गर्यो? तपाईँहरूले अनुमति लिनु भएको थिएन के भन्ने कुराहरू पनि आयो।
आज बिहानै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर म नै गएर अझै सोडारी नै त्यो ठाउँमा गएर चाहिँ हामीले आज शान्तिपूर्ण ढङ्गले यो सरकार, यो नालायक सरकार, यो जेनजीको रगतमाथि र बलिदानमाथि बनेको सरकारले कुनै पनि काम गरेन। हामी खबरदारी स्वरूप हामी माइतीघरमा जाँदैछौँ भनेर हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले तोकेका विभिन्न मापदण्डहरू पुरा गरेर हामीले उहाँलाई पत्र बुझाएका थियौँ। तर हामीमाथि धरकट भयो, हामीमाथि ज्यादती भयो। त्यसका विरुद्धमा म भन्न चाहन्छु, पख ओमप्रकाश अर्याल, सुशीला कार्कीहरू हिजो केपी ओलीले त हेलिकप्टर पाएका थिए, तिमीहरूलाई त्यही बालुवाटारबाट घिसारेनौ भने हामीहरू जेनजी होइनौ, यो देशका सपुतहरू होइनौ। तिमीहरूले हाम्रा दाइभाइहरूको रगतमाथि खेलेका छौ, त्यसमाथि तिमीहरूले लत्याएका छौ। हाम्रा 78 जना साथीहरूको रगत अझै पनि यो माइतीघरमा सुकेको छैन। त्यो रगतको गन्ध सुक्ने यो माइतीघरमा आऊ। तर केही जेनजीहरूलाई बालुवाटारको अन्धकार रातमा जेनजी सम्झौताको नाममा हाम्रो यो मागलाई, आन्दोलनलाई तिमीहरूले लत्याएका छौ। वास्तविक जेनजीहरू हामी सडकमा छौँ र भन्न चाहन्छौँ, अब पनि जेनजीलाई यसरी नै तिमीहरूले नजरअन्दाज गर्छौ भनेपछिमा तिमीहरूले मैले अघि भने साइकल पनि पाउँदैनौ। हामीले यो ठाउँमा गरी खाने वातावरण चाहेका छौँ। यो देशमा युवाहरूलाई गरी खाने वातावरण हुनु पर्यो। यो देशमा आज हरेक निकायमा भ्रष्टाचार छ, राजनीति नियुक्तिले हरेक निकाय आज तहस नहस भएका छन्, ध्वस्त भएका छन्। यो देशमा आज युवाहरूले भविष्य नदेखेर आज लाखौँ युवाहरू विदेश गएका छन्। हामीले जेनजी आन्दोलनको बेलामा नेपो बेबी अभियान चलायौँ, हुने खानेका र नेताहरूका छोराछोरीको लाइफस्टाइल एउटा तरिकाको, हामी सर्वसाधारण जनताका छोराछोरी खाडीमा बेल्ची। हामीले पहिलो कुरा जेनजीले संविधान चाहेको होइन, जेनजीले संविधान एक चाहेको होइन, दुई चाहेको होइन। भाद्र 23 र 24 गते के चुनावका लागि हाम्रो साथीभाइले गोली खाएका हुन्, के चुनावका लागि 84 चुनाव 82का लागि आएका होइनन्। अस्तिको सम्झौतामा जेनजीले चुनाव स्वीकार गर्ने, त्यो ठाउँमा जेनजी आयोग गठन गर्ने, संविधान संशोधन आयोग गठन गर्ने, कसरी गर्ने, मोडल के हो, शैली के हो, समय सीमा के हो, केही पनि छैन। त्यो उधारो सहमति हो। त्यो जेनजी आन्दोलनलाई औपचारिक ढङ्गले विघटन गर्ने एउटा माध्यम हो। त्यसको मोहरा बन्नु हुँदैन भनेर त्यो ठाउँबाट हामीले च्यातेर आएका हौँ र च्यातेर आएर हामीले बहिष्कार गरेर त्यही दिनबाट आन्दोलन घोषणा गरेका हौँ। यो आन्दोलन आज सुरुवात हो।
चुनाव अघि के के चाहनुहुन्छ तपाईँ? चुनाव अघि के के चाहनुहुन्छ तपाईँ? चुनाव अघि के के चाहनुहुन्छ तपाईँ?
हामी चुनावभन्दा अगाडि स्पष्ट चाहन्छौँ, हत्यारालाई कारवाही हुनु पर्यो, भ्रष्टहरूको सम्पत्ति छानबिन भएर भ्रष्टाचारलाई कारवाही हुनु पर्यो। यस देशका हरेक निकायमा राजनीति नियुक्ति छ, हरेक निकायहरू राज्यका संवैधानिक आयोगदेखि लिएर तल प्रदेशसम्म हरेक खालका राजनीति भर्ती केन्द्र भएका छन्। यी सबै निकाय पुनर्संरचना हुनुपर्छ, रिफर्म हुनुपर्छ। युवाहरूलाई यो देशमा गरी खाने वातावरण सिर्जना हुनुपर्छ। जस्तै म विदेशबाट आएको छु, विदेशबाट आज लाखौँ युवाहरू स्वदेश फर्किन चाहन्छन्, उनीहरूको सिप र लगानीलाई सुरक्षित गर्ने वातावरण सिर्जना हुनुपर्छ। हरेक जनताले यो ठाउँमा गरी खान पाउनुपर्छ। यो भ्रष्ट राजनीति, भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ र नेपालको शासकीय स्वरूपमा पनि हामीले कार्यकारी हुनुपर्छ। यो देशमा अस्थिर सरकार छ, अस्थिर शासन छ, यो शासकीय स्वरूप पनि परिवर्तन हुनुपर्छ। यसका लागि संविधान संशोधन अथवा पुनर्लेखन हुनुपर्छ, संविधान अगाडि नै हुनुपर्छ भन्ने हो हाम्रो।
त्यो पनि इलेक्सन अगाडि नै हो। इलेक्सन अगाडि, इलेक्सन अगाडि।
इलेक्सन अगाडि हुनुपर्छ र यसका लागि चाहिँ हामी स्पष्ट छौँ। अब हाम्रो चारवटा बटम लाइन हो। हामी तपाईँलाई भन्न चाहन्छौँ, अब सुशीला कार्कीहरूले 3 महिनासम्म राज्य दोहन गरे, राजनीति सौदाबाजी गरे, शहीदको रगतमाथि खेले र जेनजीका कुनै पनि माग पुरा। आज हेर्नुहोस् त, हाम्रो यो देशका लागि लडेका हाम्रा वीर शहीद साथीहरूलाई जेलमा हाल्ने काम, विभिन्न बहाना मुद्दा लगाउने काम गर्यो। उता सिंहदरबारको अन्धकार रातमा चाहिँ हामी कसैले मुद्दा लगाउँदैनौँ भनेर एउटा कागजको चिर्को बनाउने र यता चाहिँ प्रत्येक दिनबाट हाम्रा साथीहरूलाई पक्रेर लिएर विभिन्न बहानामा चाहिँ विभिन्न कुरामा अभियोजन गर्ने, मुद्दा लगाउने प्रयत्न भइरहेको छ। र यी कुराहरू हामी खबरदार गर्न चाहन्छौँ। यो देशका लागि लड्ने युवाहरूलाई यसरी चाहिँ मुद्दा लगाउन पाइँदैन। र अबको स्पष्ट म अघि भन्दै थिएँ, हाम्रा चारवटा बटम लाइन हो। सुशीला कार्कीले आफ्नो औचित्य समाप्त भइसकेको छ। सुशीला कार्कीले राजीनामा दिनुपर्छ नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब सर्वपक्षीय सरकार बन्छ। जेनजी सहितको सम्पूर्ण राजनीतिक दललाई सहमतिमा लिएर सम्पूर्ण पुस्तालाई, नागरिक समाजलाई सहमतिमा लिएर सर्वपक्षीय सरकार बनाउँछौँ। र त्यस पछाडि चाहिँ संविधानमा भएका केही त्रुटिहरू, शासकीय स्वरूपहरू र विभिन्न ठाउँमा हुने राजनीतिक भर्तीहरू संवैधानिक निकायहरूलाई हामी रिफर्म गरेर यो देशलाई नयाँ तरिका अगाडि लैजान्छौँ। त्यसको नेतृत्व जेनजीले गर्छ, हामी गर्छौँ र त्यसका लागि चाहिँ हामी निरन्तर सडकमा रहन्छौँ र हुन्छौँ।